बिहेहरूमा गीत गाउने त्यो त त्यो हुँदै हुन्थेन हाम्रो त्यो त बर्दियामा। म आफै अचम्म लाग्यो कसरी यो गीत गाउनेतिर लाग्यो दोहोरी भनेर। मलाई गरेको भए चाहिँ म एग्रेसिभ हुन्थेन। त्यो एउटा आमालाई प्रहार गरिरहेको थिएँ क्या त्यहाँ, एउटा महिलालाई, जो महिला चाहिँ कमजोर छ होइन, त्यसलाई प्रहार गरिरहेको थिएँ।
उहुँ, उहुँ। तपाईँले दिएको प्रतिक्रिया हेर्दा कास सबैका श्रीमानहरू अर्जुन खड्का जस्तै भइदिए, अनुजाको श्रीमान जस्तै भइदिए भन्ने पनि लाग्थ्यो धेरैलाई।
के गर्यौँ भने मलाई चाहिँ नभन्ने, अरूलाई चाहिँ अब मेरो फोटो सेयर गर्दाखेरि तेरो बोयफ्रेन्ड हो भन्दा अँ मेरो बोयफ्रेन्ड हो भने कसैले म्यासेज पठायो भने अर्जुन खड्कालाई चिनाउँछ, उहाँ त मेरो बोयफ्रेन्ड हो नि भनिदिने कि।
ए।
अबका दिन हिजो झैँका हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। प्रजापति पराजुली दाई एकदम सम्मान गर्छु। उहाँले प्राउडली मेला महोत्सवमा मैले यति सालमा यसरी मैले लोकदोहोरीमा ऱ्याप गाएको थिएँ भनेर, त्यसको गीतमा ऱ्याप गाएको थिएँ, ऱ्याप गाउँदै हिँड्नुहुन्छ होइन।
उहुँ,
सबैभन्दा जीवन सुखी हुनको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ परिवार, पारिवारिक सुख पाउनु पर्दो रहेछ क्या।
उहुँ।
एउटा पारिवारिक रूपमा जस्तो म अहिले एकदम सुखी छु, म त्यो चाहिँ प्राउडली भन्छु होइन।
The Swasti Podcast. नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी the Swasti podcast लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, विभिन्न पाहुनाहरूसँग कुराकानी गर्ने क्रममा आज पनि नेपाली लोकदोहोरी क्षेत्रमा एकदमै चर्चित गायकलाई लिएर उपस्थित भएको छु। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि अलिकति मैले तपाईँलाई जानकारी दिनुपर्ने हुन्छ। हाम्रो यस कार्यक्रमलाई अमेरिका बोस्टनबाट विकल पण्डितले सपोर्ट गर्दै आउनुभएको छ। उहाँलाई म यही स्टुडियोबाट नै सम्झन चाहन्छु। उहाँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै आजको हाम्रो पाहुना नेपाली लोकदोहोरी क्षेत्रका एकदमै चर्चित गायक अर्जुन खड्का हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार। सेभेन स्टार 4K television हेरिरहनुभएका, हाम्रो यो इन्टरभ्यूलाई हेर्दै रहनुभएका जहाँबाट भए पनि सबैलाई मेरो तर्फबाट साङ्गीतिक अभिवादन छ।
नेपाली लोकदोहोरी क्षेत्रमा अर्जुन खड्का भन्ने बित्तिकै एउटा छुट्टै किसिमको छाप छ।
एउटा सङ्घर्ष चाहिँ गरियो अहिलेसम्म, अब भयो धेरै नै समय भयो भनौँ न। त्यो हिसाबमा चाहिँ केही जमात हुनुहुन्छ जसले चाहिँ लाइभ दोहोरी विशेष गरी रुचाइदिनु भयो। मैले गर्न त सुरुमा एल्बमहरू पनि गरेँ, अन्त लाइभ दोहोरीबाट चाहिँ अलिक बढी रुचाइदिनु भयो।
हामी यो स्टुडियोमा बसेर कुराकानी गरिरहँदा अर्जुनजीलाई मैले लोकदोहोरी गायक मात्रै भनिरहँदा पक्कै पनि न्याय चाहिँ नहोला। हाम्रो पृष्ठभूमि एउटै एउटै हो।
हजुर हजुर हो।
अलिकति बताइदिनु न तपाईँको त्यो सञ्चार यात्रा सुरुका दिनहरू।
मलाई चाहिँ यस्तो भयो, यो गीत सङ्गीत र संसार मिडिया भनेको चाहिँ एकअर्काको परिपूरक हो होइन। मेरो सुरुमा त इन्ट्रेस्ट गायनतिर रहेछ थियो भनौँ न होइन, तर त्यो सानै थिएँ, अब थाहा थिएन नि त के हो, अब कता के गर्ने, केही पनि बिना मेसो केही पनि मेसो थिएन। तर स्कुल पढ्दाखेरि चाहिँ लोकगीतहरू प्रतियोगितामा त्यस्तै एउटा अवसर आएर त्यो जितेको थिएँ। अनि त्यसको छापले गर्दाखेरि अहिले लोकगीत गाउँछ है भन्ने भएको थियो। अनि मिडियाको केही त्यहाँको चर्चित मिडियाहरू जस्तो बागेश्वरी एफएम थियो, अनि म चाहिँ यसको विशेष धन्यवाद चाहिँ हाम्रो माधव अधिकारी दाईलाई दिन चाहन्छु। उहाँ मध्यपश्चिम सुदूरपश्चिमको एकदमै त्यो बेलामा चाहिँ मिडिया पर्सन भएर पनि सेलिब्रेटी टाइपको के, उहाँ हरेक ठाउँ प्रोग्रामहरूमा उहाँलाई उहाँको छुट्टै स्थान हुने। अनि पछि उहाँसँग भेट गरायो, त्यो मेरो गायनले चाहिँ भेट गरायो। अनि त्यसपछि उहाँबाट चाहिँ एउटा आधारभूत उद्घोषण तालिम लिएर त्यसपछि म रेडियो बागेश्वरी अनि रेडियो किरण एफएममा प्रवेश गरेँ। अनि त्यहाँ पनि फेरि मेरो गीतसँगै नै रिलेटेड थियो। म लाइभ दोहोरी गाउने प्रोग्रामहरू, फोन कलमा हुने प्रोग्रामहरू गर्थेँ। त्यो टाइममा अलिक कम थियो त्यस्ता कार्यक्रमहरू, पछि त त्यो एकदम धेरै भयो। अनि त्यो कार्यक्रमले चाहिँ त्यो क्षेत्रमा एकदम राम्रो छाप जमायो।
अनि त्यो हुँदाहुँदै लाइभ दोहोरी गाउने प्रोग्राम भइसकेपछि मैले पनि गाउने, अनि सबैलाई के भयो भने अर्जुन राम्रै खत्रै कलाकार हो भन्ने भयो। अनि त्यहाँको मेला महोत्सवहरूबाट मलाई इन्भिटेसन हुन थाल्यो। अनि त्यताबाट फेरि म गायन क्षेत्रतिर प्रवेश गरेँ क्या। अनि राम्रो कलाकारहरूसँग सङ्गत हुन थाल्यो होइन। अब एकदमै त्यो बेलामा चलेका कलाकारहरूसँग उहाँहरूले पनि एउटा आरजेको रूपमा मलाई त्यो रूपमा सम्मान गर्नुहुन्थ्यो। त्यसैले मलाई यो दुइटै परिपूरक भएको हुनाले सञ्चार जगतमा जान पनि सहज हो, फेरि सञ्चार जगतको थ्रुबाट फेरि यता गीत सङ्गीतमा जान पनि सहज हो।
अर्जुनजीको त्यो सञ्चार कर्म हुँदै यो साङ्गीतिक यात्रामा होमिएका यी कथाहरू मैले सुन्दै आएको छु, ती उहरू सुन्दै आएको छु होइन।
हजुर हजुर हजुर
त्यो सुनिरहँदा अलिकति मैले मेरा पुराना दिनहरू पनि स्मरण गर्न चाहेँ यो मौकामा।
हजुर
म पनि रेडियो पृष्ठभूमिबाट नै आएको सञ्चारकर्मी।
हजुर
त्यति बेला एफएममा मैले चलचित्र सम्बन्धी प्रोग्राम चलाउँथेँ। अरू नेपाली लोकदोहोरी क्षेत्रसँग सम्बन्धित रहेर कार्यक्रम चलाउने साथीहरूको लगाव पनि हुन त साङ्गीतिक क्षेत्रसँग जोडिएर सञ्चारकर्म गरिरहँदा त्यो एउटा लोभ लालच चाहिँ सञ्चारकर्मीमा पनि आउँदो रहेछ कि। लोकदोहोरी कार्यक्रम चलाइराख्ने, फोनिङ कार्यक्रम चल्थ्यो त्यति बेला त होइन।
हजुर हो हो।
धेरैजसा सञ्चारकर्मीहरू जो लोकदोहोरीसँग सम्बन्धित भएर कार्यक्रम चलाउनुहुन्थ्यो उहाँहरू साङ्गीतिक क्षेत्रमा जोडिएकै देखिन्थ्यो, तर कमै मात्रामा ती सञ्चारकर्मीले चाहिँ साङ्गीतिक क्षेत्रमा सफलता पाएका थिए। त्यसमा चाहिँ अर्जुनजीले चाहिँ सफलता पाउनुभयो भनेर हामीले यसरी बुझ्न सक्छौँ।
म यही क्षेत्रमा टिकेर आएको छु, यसलाई पनि म एउटा सफलताको रूपमा मान्छु म, किनकि म विशुद्ध साङ्गीतिक क्षेत्रमै म आफू पालिएको छु, मेरो परिवार पालिरहेको छु। यो हिसाबमा चाहिँ म यही क्षेत्रबाटै, यही कर्मबाटै, यतैबाटै आएको केही नाम केही दामले गर्दा मेरो गुजारा चलिरहेको छ भने त्यो पनि म सफल नै हुँ जस्तो लाग्छ कि आफूले रोजेको पेसामा टिक्न सकिरहेको छु नि त अहिलेसम्म होइन, म विस्थापित हुन परेको छैन नि त।
हजुर। त्यो सञ्चारकर्म र साङ्गीतिक क्षेत्र उक्लिँदै गर्दा त्यो खुड्किलो पार गर्दै गर्दाका अवस्था चाहिँ कस्तो थियो अलिकति सम्झ्यौँ न।
त्यो त्यही त मैले भने नि होइन, धेरैलाई चाहिँ एकदम धेरै स्ट्रगल गर्नु पऱ्यो भन्नुहुन्थ्यो। जस्तो अब कलाकारहरूलाई सुरुमा एउटा सर्भाइभ हुनका लागि पनि दुई साँझमा गयो भने एउटा थोरै भए पनि तलब हुन्छ, टिप्सहरू हुन्छ, ती कुराले गर्दाखेरि चाहिँ काठमाडौँ बस्न सहज हुन्छ या कुनै पनि ठाउँमा गीतहरू निकाल्न अलि जम्मा गरेर गर्न सकिन्छ भन्ने कुरा हुन्थ्यो। पहिला कतिले अब घर खेतै बेचेर, जग्गा बेचेर, भैँसी बेचेर पनि आउनुभयो होइन। मलाई चाहिँ त्यो सबै कामहरू गर्नु परेन, म यस मानेमा चाहिँ लकी फिल गर्छु। अनि हुन त सायद मेरो त्यो एउटा मेहनत पनि हुनसक्छ। म आफ्टर एसएलसी नै म अब के अरे विभिन्न मार्केटिङहरू गर्थेँ, विभिन्न उसमा थिएँ, रेडियोहरूमा थिएँ। अनि त्यो कुराहरूले गर्दाखेरि रेडियोमा मलाई सुनिरहेको हुनाले मलाई अटोमेटिकली त्यो क्षेत्रमा सेलिब्रेटी जस्तो स्थापित गरिदिनु भयो। त्यहाँको मेला महोत्सवहरूमा जान थालेँ, कलाकारसँग सङ्गत भयो। त्यही एउटा दोहोरी साँझले पनि मलाई उहाँहरू अफर गरेर लिन आउनुभयो। अनि त्यसपछि मेला महोत्सवमा मैले आफ्नो प्रतिभा देखाइसकेपछि, मैले कम्पिटिसनहरूमा गाइसकेपछि यो मान्छेले राम्रो गाउँछ भन्ने हिसाबले म सम्झिन चाहन्छु, दाङदेखि हाम्रो बहकोरी सर हुनुहुन्थ्यो, उहाँले जजमेन्ट गर्नुहुन्थ्यो। पछि उहाँले टिम बनाएर बुटोलतिर पठाउनु भयो। बुटोलतिर आइसकेपछि रमेश विजय दाईसँग भयो होइन, हाम्रो निर्णायक हाम्रो आदन दाईप्रति सम्मान व्यक्त गर्छु। अनि त्यहाँ त्यसरी लाइभ दोहोरीको त्यसरी कन्ट्याक्ट हुन थाल्यो। अनि कलाकारको पनि अब नयाँ एल्बमहरू निकालिसकेपछि एफएममा आउनुहुन्थ्यो, उहाँहरू बसेर इन्टरभ्यू दिने, गीतहरू गाउने गर्नुहुन्थ्यो। अनि पछि उहाँहरूलाई पनि सञ्चारकर्मीसँग त कनेक्सन भइरहनुपर्छ नि त, त्यो हिसाबमा पनि हुनसक्छ। मसँग निरन्तर रूपमा फोन कन्ट्याक्ट हुन्थ्यो। अनि पछि उहाँहरूले काठमाडौँ आउनु हेल्प गर्छु भन्नुभएको थियो।
द स्वस्ति पोडकास्टमा हामी गायकसँग कुराकानी गरिरहेछौँ होइन। कुराकानी सँगसँगै हामी गीत पनि अर्जुनजीको स्वरबाट सुन्दै अगाडि बढ्छौँ। साङ्गीतिक यात्राका अरू केही कुराहरू पनि फेरि पछि जोड्ने नै छु। अहिलेका लागि भने अर्जुनजीको आवाजमा चाहिँ गीत नै सुन्छौँ।
एउटा गीत गाउँछु है त। त्यसो भए यो चाहिँ म काठमाडौँ आइसकेपछि गरेको दोस्रो एल्बम थियो, एनिस्ट्रेसन म त्यो गीत गाउँछु है त। कतिलाई त याद पनि छैन होला, धेरै वर्ष भइसक्यो,
हजुर, कति वर्ष अगाडिको थियो?
10-12 वर्ष भयो कि 12 वर्ष भयो होला। युट्युबमा त अलिक पछि अपलोड भयो, यो चाहिँ 12 वर्ष कति भइसक्यो होला। सधैँ मलाई तिम्रै याद आउँछ, मुटुमै छेउ धड्कनले सम्झाउँछ, ए निष्ठुरी सुन, सधैँ मलाई नतडपाऊ यसरी आइदेऊ भेट हुन, सधैँ मलाई तिम्रै याद आउँछ, मुटुमै छेउ धड्कनले सम्झाउँछ, ए निष्ठुरी सुन। सधैँ मलाई नतडपाऊ यसरी आइदेऊ भेट हुन, सधैँ मलाई नतडपाऊ यसरी आइदेऊ भेट हुन।
अर्जुनजीको स्वर नेपाली लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै प्याटर्नको स्वर लाग्छ मलाई चाहिँ सुनिराख्दाखेरि। धेरै दर्शकहरूको प्रतिक्रिया पनि छ होइन।
धन्यवाद, धन्यवाद।
म अघि हामीले कुराकानी गरेकै प्रसङ्गमा जोडिन चाहन्छु।
हजुर,
तपाईँ सञ्चारकर्मी हुँदै
हो,
यो साङ्गीतिक क्षेत्रमा होमिएको मान्छे होइन, अहिले पछिल्लो क्रम हेर्ने हो भने मैले बुझेदेखि नै तपाईँले मेला महोत्सवको पनि कुरा जोड्नु भएको छ।
हजुर।
एउटा स्थानीय तहमा बसेर काम गरिरहेको सञ्चारकर्मी, सञ्चारकर्मीबाट नै सेलिब्रेटी बनिसकेको मान्छे साङ्गीतिक क्षेत्रमा होमिँदै गर्दा मेला महोत्सव भजाएर भन्छु म चाहिँ, मेला महोत्सवकै नाममा चाहिँ त्यो एउटा लेभल बनाइसकेको मान्छेले अर्थोपार्जनका लागि चाहिँ उपयुक्त माध्यम फेला पारिसकेको भन्ने बुझिन्छ कि अर्जुनले त्यो पाटो नसमाइकन साङ्गीतिक यात्रालाई मात्रै जोड दिनुभयो
हजुरको सिधै कुरा चाहिँ मेला महोत्सवहरू चाहिँ कम भन्नुभएको हो?
होइन? मेला महोत्सवको ठेक्का लिने जुन चलन छ नि, अर्जुनले त्यो एउटा लेभल त बनाइसकेको थियो नि त।
हजुर, हो। मलाई चाहिँ म हजुरको कुरा मैले प्रष्ट बुझेन होइन। मलाई चाहिँ तपाईँले मेला महोत्सवकै हजुर
एउटा सेलिब्रेटी भइसक्नु भएको थियो, मेला महोत्सवमा पनि तपाईँ इन्गेज हुनुहुन्थ्यो, तपाईँलाई चिनिसक्नु भएको थियो।
हजुर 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 हजुर,
मेला महोत्सव आयोजना हुँदै गर्दा कलाकारहरू बोलाउने जिम्मा त कलाकार अथवा त्यही सेक्टरको मान्छेलाई दिने गरिन्छ नि, त्यो कोअर्डिनेट गर्न सक्ने क्षमता बनाइसकेको मान्छे त्यतातिर नलागी साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, कारण के हो?
हो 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 हो। म त्यतातिर म परेन, त्यो म त्यो परेन। हजुर,
त्यता मन नभएर हो कि?
म होइन, त्यस्तो कुराहरू पनि आएको थियो, तर त्यो त्यो रूपमा चाहिँ त्यो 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 चाहिँ मेरो भित्रदेखि म होइन, त्यो त्यो त्यसका लागि चाहिँ म होइन, त्यसैले त्यतातिर म होइन, म होइन, मेरो कर्म त्यो होइन, त्यही भएर त्यसैले
हजुर, त्यतातिर जान चाहनु भएन। तपाईँ पाल्पाको एफएमको कुरा गर्नुभएको थियो अघि होइन?
होइन। म नेपालगञ्जको एफएम, म पाल्पामा जन्मेँ।
नेपालगञ्ज।
मेरो म हुर्केको पढेको बर्दिया हो, मेरो घर बर्दिया पनि।
हजुर।
अनि त्यसरी त्यो हिसाबमा चाहिँ म मेरो सुरुवात नेपालगञ्जतिर। म बर्दियामा हुँदाखेरि त अब भनौँ न एकदमै कम सुनिन्थ्यो क्या। अब यो जस्तो रोदी बस्ने अनेक हुन्छ नि, पाल्पातिर पनि हुन्छ नि, हरेक फेस्टिभलहरूमा गीत गाउने, बिहेहरूमा गीत गाउने, त्यो त त्यो हुँदै हुन्थेन हाम्रो त्यो त बर्दियामा। म आफै अचम्म लाग्यो कसरी यो गीत गाउनेतिर लाग्यो दोहोरी भनेर। अनि त्यतिखेर चाहिँ अब सबै हिन्दी गीतहरू अनि नेपाली गीतमा मुभीका गीतहरू, फिल्मी गीतहरू, अब बिहेहरूमा यताउति त्यो बज्ने गर्थ्यो।
हजुर।
अब वर्षमा एकचोटि तिजमा चाहिँ आमा दिदी बहिनीहरू यसो मादल बजाएर नाचेको चाहिँ देखा। त्यही भएर त्यो पृष्ठभूमि त्यो थिएन,
त्यो जेनेटिक गयो कि कसरी कसरी अभिप्रेरित हुनुभयो त तपाईँ लोकदोहोरी क्षेत्रमा चाहिँ?
त्यही होला। मलाई चाहिँ अब लोक दोहोरीतिर त्यो मन त्यता बस्यो। दोहोरी गीतहरू कति सुन्दाखेरि चाहिँ मिठो लाग्थ्यो। मैले गीत म कापीमा सारी बस्थेँ, एफएममा रेडियोमा गीत बज्दाखेरि 4:30 बजी रेडियोमा गीत बज्थ्यो, गीत बज्ने कार्यक्रम हुन्थ्यो, त्यो सबै गीतहरू सारी बस्थेँ। त्यो मेरो मम्मीको स्वर मिठो, उहाँ गाउने, उहाँलाई एकदम इन्ट्रेस्टेड, कति भयो भने उहाँ मादल आफै मादल बजाएर गीत गाइदिने, त्यो भएर पनि त्यतातिर गयो होला जस्तो लाग्छ। होइन भने दाइले पनि अब नसुन्ने पप गीतहरू सुन्ने, यता घरमा पनि त्यो बज्दै नबज्ने क्या गीतहरू, त्यस्तो हुन्थ्यो।
अर्जुन खड्काको पर्सनल लाइफका बारेमा धेरै हुन त तपाईँ सामाजिक सञ्जालमा एकदमै सक्रिय हुने कलाकार पनि हो होइन?
हजुर हजुर,
तपाईँको धेरैजसो त बाहिर थाहा छ होला, थाहा नभएका कुराहरू चाहिँ आज हामी खोतल्ने प्रयास गर्नेछौँ।
खोतलम।
अर्जुनको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो बुवा, आमा, दाई, भाउजू, अब दिदी सबैको बिहा भइसकेको छ।
हजुर,
अनि अब हाम्रोमा म मेरो श्रीमती दुईवटा एकदम मेरो राजकुमारहरू।
तपाईँ कान्छो छोरा? हामीले सामाजिक सञ्जालमा देख्दै आएछौँ। त्यति बेला कन्ट्रोभर्सीका कुरा पनि आएको थियो, केही तपाईँलाई गरेका कमेन्टका कुरा लिएर तपाईँ एकदमै एग्रेसिभ भएर रिप्लाई दिइरहेको पनि सुनिएको थियो।
हो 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 हो। मलाई गरेको भए त मलाई गरेको भए चाहिँ म एग्रेसिभ हुन्थेन। त्यो एउटा आमालाई प्रहार गरिरहेको थियो क्या त्यहाँ, एउटा महिलालाई, जो महिला चाहिँ कमजोर छ होइन, त्यसलाई प्रहार गरिरहेको थिए। एउटा कसैले पनि याद गर्नुहोस् होइन, प्रेग्नेन्सी जर्नी अनि त्यो डेलिभरी पछिको जर्नी कति कति कष्टपूर्ण हुन्छ, कति सानो कुराले पनि उनीहरू कति चित्त दुखिरहेको हुन्छ। अनि उनले यसो मन भुलाउन टिकटक हेरे कतै भने त्यही प्रहार गर्ने क्या, यतिसम्म नराम्रो शब्दहरू प्रयोग गर्ने, त्यो त भन्नै सक्दैन, त्यस्तो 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 थियो क्या।
त्यो हेर्दा, तपाईँले दिएको प्रतिक्रिया हेर्दा कास सबैका श्रीमानहरू अर्जुन खड्का जस्तै भइदिए, अनुजाको श्रीमान जस्तै भइदिए भन्ने पनि लाग्थ्यो धेरैलाई।
कतिपय होइन, धेरैले बुझ्ने त्यसरी बुझ्नुहुन्थ्यो, तर आफ्नो एउटा व्यक्तिगत कुरालाई लिएर, हाम्रो व्यक्तिगत जुन कुराले चाहिँ न समाजलाई असर परेको छ न कुनै दोस्रो व्यक्तिलाई असर परेको छ होइन, हाम्रो व्यक्तिगत डिसिजनलाई लिएर अनि त्यस्तो गर्ने त अधिकार त छैन नि त कसैलाई, तर त्यो रूपमा त गएन। तर आउँदाखेरि चाहिँ सहनै नसक्ने क्या, अनि प्रतिक्रिया दिन्थ्यो कति ठाउँमा चाहिँ।
त्यो श्रीमतीप्रतिको अथाह प्रेमका कारण पनि त्यो प्रस्फुटन भएको हुनसक्छ होइन?
हो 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 हो, रिस उठ्ने क्या, कसैले केही भन्दाखेरि रिस उठ्ने एकदमै।
तपाईँहरू त एउटै क्षेत्रको मान्छे पनि, त्यो वैवाहिक जीवनमा बाँधिनु अगाडि प्रेम सम्बन्धमा रहेर कति वर्ष पछाडि विवाह भएको भन्ने समाचारहरू हामीले सुनेकै हौँ।
हजुर हो।
अलिकति त्यो विषयमा पनि जान्न चाहेँ मैले।
यो के भयो भने अघि मैले गाएकै गीत थियो, त्यो गीत विरहको धुन भन्ने गीत पनि निस्किसकेको थियो, लगायतका केही दुई चारवटा गीतहरू आएको थिए। त्यो गीतमा चाहिँ मैले चाहिँ सुरुमा अरू कम्पनीहरू गुहार्ने, यताउति मेरो गीत राखिदिनु पऱ्यो तपाईँकोबाट भन्नेतिर लागेन, म्युजिक भिडियो गरिदिनु पऱ्यो म गीत गर्छु त्यो भने पनि मलाई कसैतिर डिपेन्ड हुन मनै नलाग्ने क्या, गर्न सक्छु गर्छु, गर्दैन गर्दैन। अनि मैले के गरेँ, काठमाडौँ आउने बित्तिकै पनि गीत त म बाहिरदेखि गएको थिएँ, अफर आएको थियो, तर काठमाडौँ आइसकेपछि आफै लगानी गरेर अडियो लगानी गरेर भिडियो मेरो साथीले गर्नुभएको थियो। गीत बन्यो, बनिसकेपछि त कम्पनी चाहिँदो रहेछ त्यतिखेर, कम्पनी नभए हुँदैन भन्दाखेरि कहाँबाट हुनु, सिआरबिट दर्ता गर्न कम्पनी चाहिन्छ, व्यक्तिगत रूपमा हुँदैन भन्नुभयो। अब कम्पनी भइसकेपछि आफै कम्पनी खोल्दै, किन अरू कम्पनी जानु भनेर आफै कम्पनी खोलेँ। आफ्नो कम्पनीमा त मेरो नामसित मेरो कम्पनीमा त मेरो नम्बर पनि हुन्थ्यो। अनि त्यो सायद त्यसरी पनि हुनसक्छ, टेलिभिजनमा गीत बजेको आधारमा अनुजाको साथीले चाहिँ मेरो नम्बर राख्नु भएको रहेछ। पछि अनुजालाई मेरो भिडियो देखाउँदाखेरि म मन पऱ्यो अरे, अनि त्यसो अनुजालाई चाहिँ मेरो नम्बर दिएर फोन गर्न लाउनु भएछ क्या। त्यो टाइममा अनुजा 8 क्लास पढ्दै थिइन् होला, 7 8मा पढ्दै थिइन्। म चाहिँ मेरो लगभग ब्याचलर सकिने बेला थियो, मेरो त्यो इन्स्टिट्युसन गीतहरू हेरेको थिइन् अनुजाले, अनि उनले चाहिँ फोन गरेर मलाई गीत सुनाउँथिन्। अब त्यतिखेर केटाकेटीहरूमा भयो होला नि, योतिर भयो भने यस्तो यस्तो भन्ने कुरा थियो होला, तर उनसित मसित त्यो रूपमा त उनले कहिले पनि म तपाईँलाई माया गर्छु, I love you टाइपको त्यो प्रपोजहरू त हाम्रो भएन, प्रपोजलै भएन कसैको। अनि उनले निरन्तर रूपमा गीत सुनाइरहँदाखेरि चाहिँ पछि उनले चाहिँ प्रेम गर्न थालिन् भनौँ न, त्यही हो कुरा। अनि त्यसपछि चाहिँ हाम्रो अब लङ टाइम हामी पछि सहकार्य पनि गऱ्यौँ, उनको स्वर मिठो लागेर अनि हाम्रो भेट भएको चाहिँ त्यसरी नै हो।
तपाईँको मनमा चाहिँ, हुन त मलाई यो कुराकानीमा चाहिँ अनुजालाई पनि सँगै राख्न मन थियो, तर टेक्निकल समस्याले गर्दा हामी सँगै उपस्थित हुन नसकेको अवस्था हो होइन?
हजुर हजुर हजुर।
तपाईँको मनमा चाहिँ कति बेला छुवा थियो अनुजाको त्यो लगाव भनौँ न, प्रेम त सुरुमै त नभनौँ।
मलाई थाहा थियो उनले प्रेम गर्न थालिन् भन्ने चाहिँ थाहा थियो। पछि उनले भेटौँ भन्न थालिन्। अनि एकचोटि पानी परिरहेको बेला थियो, त्यतिखेर उनी ठ्याक्क म यहाँ बस्छु भन्ने थाहा थिएन, कपुरधारा भन्ने थाहा पाएको थिएँ। अनि त्यहाँ आएर एउटा चिया पसलमा आएर त्यहाँ आएर ल्यान्डलाइनबाट, उनीसित मोबाइल हुन्थेन, ल्यान्डलाइनबाट कल गरेँ। पछि मैले कल उनीको थाहा पाउने बित्तिकै यताउतिबाट टारिदिएँ। फेरि कल आउनु थाल्यो, म आएको छु, बाहिर पानी परिरहेछ, म एकैछिन भेट्न, हजुर एकैछिन भेट्न आउनु भन्न थालेँ। पछि दिदीले बच्चा हो सम्झाएर फर्काइदिएँ, होइन नि पाप लाग्छ तँलाई भनेर दिदीले मलाई गाली गरेर, मेरो दिदीले, अनि त्यसरी भेट्न गएको। अनि पछि उनले चाहिँ के गरिन् भने मलाई चाहिँ नभन्ने, अरूलाई चाहिँ अब मेरो फोटो सेयर गर्दाखेरि तेरो बोयफ्रेन्ड हो भन्दा अँ मेरो बोयफ्रेन्ड हो भने कसैले म्यासेज पठायो भने अर्जुन खड्कालाई चिनाउँछ, उहाँ त मेरो बोयफ्रेन्ड हो नि भनिदिने कि।
ए।
यो मेरो साथीले पनि अब हुन्छ नि कति त्यतिखेर म्युजिक फिल्डमा अझै पनि छ, केही साथीहरू कस्तो हुनुहुन्छ भने कोही केटीहरू देख्यो भने अब भनौँ न म्यासेजहरू पठाउने, त्यो अलिकति ऊ आफू सेभ हुन पनि हुनसक्छ होइन, अलिकति त्यो क्लोज हुने टाइपको, डबल मिनिङ टाइपको त्यसरी म्यासेजहरू पठाउन थाल्यो भने अनि कतिलाई दाइ भन्ने, अब उहाँ अर्जुन खड्का चाहिँ मेरो बोयफ्रेन्ड हो भन्ने, अनि त्यस्तो अरूले भन्थ्यो कि उसले यसरी भन्छ अनि तपाईँ झुटो बोल्नुहुन्छ भन्ने कि अरूले।
ए, तपाईँलाई अप्ठ्यारो पारिदिनु भएको थियो।
उसले चाहिँ अनि अरू साथीलाई चाहिँ उसले चाहिँ मेरो बोयफ्रेन्ड हो भनेर यी मलाई यस्तै म्यासेज पठाएको छ, तपाईँ चाहिँ होइन भन्ने भन्ने के। अनि त्यो विषय त्यो अनि त्यसपछि थाहा भयो के अरे होइन, उसले मलाई माया गर्छन् भन्ने थाहा भयो। म चाहिँ अन्यलमा थिएँ, हामी बिचमा त्यस्तो डेटिङ जाने यताउति भन्ने भएन, कामको रूपमा जति हिँड्यौँ त्योभन्दा अरू चाहिँ त्यस्तो भएन, कामको सहकार्यको रूपमा मात्रै।
कुनै कुनै क्षण त्यस्तो आयो कि होइन, अनुजालाई नै सम्झेर गीत लेख्ने, तपाईँ त लेख्ने पनि मान्छे होइन?
त्यस्तो अब म क्यामेराको अगाडि किन झुटो बोल्नु, त्यस्तो चाहिँ मैले गरेको छैन, गरेन।
अब विवाह भइसके पछाडि चाहिँ?
मेरो प्रेम चाहिँ अनुजासँग विवाहभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन, मैले सायद उनको प्रेमलाई सम्मान गर्दथेँ, मैले प्रेम गरेको विवाहपछि नै हो, त्यो खास रियालिटी भन्दाखेरि चाहिँ।
विवाह पछिको प्रेमलाई चाहिँ?
उनी समर्पित थिइन् म प्रति होइन, मैले उनलाई सम्मान गर्थेँ उनको प्रेमलाई, तर मैले चाहिँ प्रेम उनलाई गरेको त्यही विवाहपछि, उनलाई मैले साँचो प्रेम गरेको विवाहपछि नै हो।
त्यो यो सुनिराख्दा फेरि अनुजालाई नराम्रो लाग्ला नि त फेरि।
सायद उनलाई पनि थाहा छ होला, उनलाई पनि, किनकि मैले भने नि हामी त्यसरी त्यो रूपमा चाहिँ मिडियामा कति आए पनि हुन त हो, उनी मप्रति समर्पित भएर 8 वर्ष बसेकै हो, म पनि त्यस्तो बाटो बिराएर अन्त हिँडेको चाहिँ होइन, तर त्यो त्यति धेरै अथाह प्रेम थियो जस्तो चाहिँ दोहोरो त्यस्तो अथाह प्रेम थियो जस्तो चाहिँ मलाई लाग्दैन होइन।
भन्नेले चाहिँ रङ्गिन दुनियाँ भनेर छुट्याउने गर्छन्, म चाहिँ रङ्गिन दुनियाँ भन्दिनँ। यो दुनियाँ नै के छ भने केटी मान्छेले प्रस्ताव गरेर सम्बन्धमा गाँसिएका ती सम्बन्धहरू चाहिँ प्राय अन्यथा नलागोस्, सफल हुँदैनन् भन्ने सुनिया छ, देखिया छ, भोगिया छ होइन?
हुँदैनन् पनि होला, हुन्छन् पनि होला, हामी बिचमा चाहिँ त्यस्तो छैन। म किनकि होइन, मैले भने नि विवाहपछि चाहिँ अथाह प्रेम, अब मैले विवाह अघि पनि मैले बिहे गर्ने त मैले हो, बिहेको पर्पज गरेको चाहिँ मैले हो, किनकि मेरो एउटा फेज आयो लाइफको, त्यतिखेर चाहिँ आफ्नो परिवार आफ्नो श्रीमती भइदिए यस्तो हुन्थ्यो होला भन्ने त्यो हुँदो रहेछ, आफू एक्लो फिल गर्दो रहेछ।
तपाईँहरूको सम्बन्धमा चाहिँ के छ? यसै पनि अब यो साङ्गीतिक दुनियाँ।
त्यतिखेर चाहिँ कसले आफूलाई सबैभन्दा बढी बुझ्ला त, म यस्तो छु, मेरो पेसा यस्तो छ होइन, अलिकति म मेरो स्वभाव अलि रिसाउने स्वभावको छ, खरो बोल्ने स्वभावको छ, कहिलेकाहीँ कन्ट्याक्ट विहीन हुने स्वभाव, धेरै कन्ट्याक्टमा हुन सक्दैन क्या म, कन्ट्याक्ट विहीन हुने स्वभाव छ। घरमा पनि हुन्छ नि कहिलेकाहीँ महिना दिनसम्मै कुरै भएको हुँदैन होइन, अब मैले फोन आयो भने कहिले रिसिभ पनि कहिले गर्न बिर्सिन्छु, पछि गर्नु पर्ला भन्छ, कल ब्याक त्यो हुँदैन, यस्तो बानी छ भन्ने भयो। अनि त्यसपछि मलाई त कसले झेल्छ त, जसले माया गर्छ उसले झेल्छ नि त, मेरो राम्रो नराम्रो त उसले स्वीकार्छ नि त होइन। अनि त्यो रूपमा चाहिँ अनि अनुजासित त्यसरी अनुजाले भनिसकेपछि उनी त इङ्गेजमेन्ट भयो, उसलाई त्यतिखेर पनि सरप्राइज जस्तै सपना जस्तै लागिरहेको थियो भन्थिन् कि उनले। बिहे नहुँदासम्म पनि उसलाई थाहै थिएन अरे म बिहे हुन्छ कि हुन्न अर्जुनसित भनेर थाहै थिएन अरे कि उनलाई।
त्यो एक महिनासम्म कन्ट्याक्ट नहुने चाहिँ कस्तो सिचुएसन? अहिले त तपाईँहरू सँगसँगै हुनुहुन्छ।
होइन त्यतिखेर पनि अब उनले चाहिँ फोन गरिरहन्थिन्, अब भनौँ न उनले चाहिँ त्यो साँचो माया गरेर होला, जस्तो मेरो केही हुँदैछ, म कति जाँदैछु, गाडीमा चढेको छु भने ठ्याक्कै फोन गर्ने, अनि मैले खबरले दिएको हुन्थेन कि अरूले भन्थ्यो कि होइन यस्तो त्यो ट्रु लभ होला त्यो, या होला त्यो एट्याचमेन्ट होला, ठ्याक्कै थाहा हुने कि उसलाई थाहै भयो जस्तै क्या, ल अब सेफ जर्नी, जस्तो म स्टेजमा चढ्दैछु कम्पिटिसनमा जाँदैछु भने ठ्याक्क चढ्ने बेला उसको कल आइहाल्ने होइन, त्यस्तो खालको के त्यो हुन्थ्यो।
एट्याचमेन्ट।
अनि उनले त्यही पनि अब धेरैचोटि फोन गर्दाखेरि मैले कतिचोटि उसलाई गाली गर्थेँ, डराइ डराइ फोन गर्थेँ। म चाहिँ त्यो कन्ट्याक्टमा यसै सम्पर्क भयो भयो भएन भएन, त्यो नेचर त्यस्तो छ क्या, त्यो मात्रै भने।
अब हामी फेरि अर्को एउटा गीत सुन्छौँ, त्यस पछाडि कुराकानीमा फेरि जोडिन्छौँ हामी।
गीत धेरै नसुन्नु होला, घाँटी क्लियर छैन।
तर आज हामी गायकसँग कुराकानी गरिरहेछौँ, कुरा मात्रै गरिराख्यो भने फेरि दर्शकको गाली पाइन्छ।
हुन्छ, त्यसो एउटा गीत चाहिँ अनुजाको स्वर, उनले गीत सुनाइरहन्थिन्, त्यो भन्ने बाँकी छ। त्यतिखेर चाहिँ गीत तिमी स्वर मिठो रहेछ गीत गर्छु र भन्दाखेरि उनले एउटा गीत गरेको थिइन् मसँग, त्यो गीत चाहिँ धेरैले मन पराउनु भएको थियो, म त्यही गीत गाउँछु है त।
हुन्छ।
अबका दिन हिजो झैँका हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदो भर्यो परैको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। Thank you.
यो अनुजाकै लागि लेखिया थियो कि क्या गीत?
यो गीत चाहिँ अनुजाकै लागि लेखेको, अनुजाले नै गाएको। यो गीत गाइसकेपछि अनुजाले चाहिँ एकदम सपोर्ट भयो। यो गीतमा उसले यति मिठो न्याय दिएर गाएको छिन्। फर्स्ट टाइम ऊ पनि अब काठमाडौँमै यतै बस्ने हुर्के पढ्ने गरेको हुनाले त्यति सांस्कृतिक कार्यक्रमहरूमा कहिले पनि स्टेजहरू सामेल नभएको हुँदा सिधै स्टुडियो चढ्दाखेरि उनी एकदमै काँपेर सानै थिइन्। मैले झन्डै माथि गाली गर्दैछु, अनि उनले चाहिँ आँसु कन्ट्रोल गरी लुकी रुँदै आँसु कन्ट्रोल गर्दै गाएको गीत यति मिठो गाएको छिन्।
स्वर त तपाईँको पनि उत्तिकै मिठो छ, अनुजाको पनि उत्तिकै मिठो, शब्द त चयन तपाईँको त्यत्तिकै उत्कृष्ट होइन? यो कम्बिनेसन चाहिँ मिलेको छ दुईजनाको।
धन्यवाद। अनुजाको आवाज एकदम मिठो छ, म आवाजको फ्यान हो। हुन चाहिँ उनी मेरो फ्यान भएर क्लोज भयो, तर म चाहिँ उनको फ्यान हो आवाजको। एकदम मिठो आवाज छ, व्यवसायको आवाज छ। अब सबै कुराहरू जोड्नुपर्छ आवाजले सफलता पाउनको लागि होइन, अझै धेरै पपुलारिटी पाउनको लागि। सायद त्यो धेरै कुराहरू संजोग नमिलेको भएर अझै हुनुपर्ने जति चर्चा नपाएको हो कि सफलता नपाएको हो कि भन्ने चाहिँ छ।
त्यसो यस्तो दिन पनि आउनुपर्छ भन्छन् होइन?
हो हो हो
त्यो दिन आउनै बाँकी छ होला तपाईँको पनि अनुजाको पनि।
छ होला। हजुर हो
भगवानको आशीर्वाद रहिरहोस्, म कामना पनि गर्छु the स्वस्ति प्रकाश मार्फत।
हजुर
तपाईँको यो साङ्गीतिक दुनियाँमा टर्निङ पोइन्ट भन्छन् नि अर्जुन खड्का भनेर सुनाएको।
हजुर। यस्तो छ के अरे, त्यो गीत अनुसारको यही गीतले टर्निङ पोइन्ट ल्यायो भन्ने त मलाई लाग्दैन, तर गीत अनुसारको सफलता छ। जस्तो मैले 30 गीत गरेँ त्यतिखेर बाल मत भएन बवाल मचाउँछु, त्यो गीतबाट छुट्टै दर्शकहरूले माया गर्नुभयो, अलिक पहिले हो होइन। केही कन्ट्रोभर्सी पनि भयो त्यो गीतको त्यो जमानामा। अनि त्यसपछि 30को गीत थियो एउटा के अरे जुन चाहिँको लच्किन्छ कम्मर उसैको थपिन्छ नम्बर, त्यो गीतले छुट्टै सफलता पाएको थियो। अब हाम्रो अनुजासित गाएको यो गीतले अझै पनि धेरै माया गर्नुहुन्छ, तिमीलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले म यही गीत भन्ने चाहिँ छैन, यो गीतले म रातारात म सुपरस्टार भयो भन्ने चाहिँ भएको पनि छैन र
पछाडि फर्केर हेर्न पनि परेको छैन।
छैन। केही स्टेज प्रोग्रामहरू चाहिँ बाल मतलब भनिसकेपछि त्यो टाइममा तिजको बेलामा धेरै ठाउँ मेला महोत्सव यताउति हिँडेको थिएँ त्यो गीतले गर्दाखेरि। त्यस्तोहरू चाहिँ छ। अब आफ्नो एउटा लाइफ दोहोरी प्रतियोगितात्मक मेरो छुट्टै विधा छ, त्यसैले यही गीतबाट म हिट भएँ या यो गीत त्यस्तो फलप भएर म यस्तो भयो भन्ने चाहिँ छैन।
अर्जुन सापकोटा र अर्जुन खड्काको सहकारीमा
हजुर
गीत पनि निस्किएको थियो क्या एकपटक?
होइन, छैन। हामी एउटा गीत चाहिँ सँगै गाएको छौँ, तर दुईजना त्यसो सहकार्य नै गऱ्यो भने छैन।
हजुर।
मानसिंह भाइले एउटा गीतमा हामी दुवैलाई राख्नु भएको थियो, याद आयो त्यो चाहिँ मलाई।
हजुर, त्यो एउटा गीत कुन गीत हो एकचोटि?
त्यो पर्व विशेष गीत थियो, दसैँ विशेष, तर गीत ठ्याक्कै मलाई मुखमा चाहिँ आएन, गाउनु भन्नुभयो भने चाहिँ नभन्नु होला, नभन्नु होला।
के विवाद पनि भएको थियो क्या त्यति बेला सानो तपाईँहरू बिच मनमुटाव भयो कि भन्ने कुराहरू पनि बाहिर आएको थियो।
अर्जुनसँग कि मानसिंहसँग?
हजुर, अर्जुनसँग चाहिँ
छैन, मेरो भाइ मलाई एकदम प्यारो लाग्छ, हामी त्यति धेरै क्लोज चाहिँ छैनौँ र त्यस्तो मनमुटाव त झन् कसरी हुनु, म भाइको फ्यान हो म।
त्यो गीतकै विषयलाई लिएर
खोइ मलाई त याद भएन त्यस्तो। म भाइको एकदम फ्यान हो, यति मिठो आवाज छ, कस्तो मिठो आवाज छ क्या, म त एकदम फ्यान हो भाइको सानैदेखि।
मैले जोड्न खोजेको थिएँ, तपाईँले कुरा मोड्नुभयो होइन, बिर्सिनु चाहिँ भयो होइन, तपाईँले त्यसमा जान चाहनु भएन, मैले बुझेँ।
उहाँले रेस्पेक्ट गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ उहाँले, होइन म पनि एकदम रेस्पेक्ट गर्छु, म फ्यान हो, त्यस्तो छैन। अर्जुन सापकोटा एकदम हेर्दै हुनुहुन्छ भने त यहाँको म त एकदम प्रशंसक हो।
अब सहकार्य
हुन पनि सक्छ भविष्यमा, के देखेको छैनौँ, सायद हुन पनि सक्ला।
के छ, हामी चाहन्छौँ अर्जुन खड्का र अर्जुन सापकोटाको सहकार्यमा नयाँ गीत बजारमा आओस्।
धन्यवाद, धन्यवाद। ल अर्जुन सापकोटा बनाउँदै गर्नु, मिठो गीत बनाउनुहुन्छ उहाँले, राम्रो लाग्छ।
दुईजनाको कम्बिनेसन भयो भने पक्कै पनि।
फ्यान फलोवर्स एकदम राम्रो भएको के अब भनौँ न्यू जेनेरेसनमा हामीभन्दा त धेरै जुनियर भाइ हुनुहुन्छ जस्तो लाग्छ, उमेरले पनि सायद यो साङ्गीतिक क्षेत्रले पनि, तर एकदम राम्रो उहाँको त्यो फलोवर्स हुन्छ नि एउटा सेलिब्रेटी के एकदम राम्रो राम्रो सेलिब्रिटी उहाँ चाहिँ दोहोरीको।
अब अलिकति पर्व विशेषतर्फ मोड्यौँ हाम्रो यो प्रसङ्गलाई होइन।
हजुर,
तिज नजिकिँदैछ, तिजका कोसेलीहरूको चाहिँ प्लानिङ के छ तपाईँको?
अहिले म पछिल्लो समय चाहिँ लाइभ दोहोरीतिरै अलिक व्यस्त छु। मेरो अर्जुन खड्का युट्युब च्यानल मार्फत लाइभ दोहोरीहरू आइरहेको हुन्छ। मैले एल्बमै गर्नु त अहिले सोच छैन, तर लाइभ मार्फत चाहिँ चेलीबेटीहरूलाई राखेर केही मौलिक प्रस्तुतिहरू चाहिँ राख्नेछौँ।
युट्युब च्यानलकै कुरा गर्नुभयो, तपाईँले राम्रो फलोवर्स पनि बटुलिराख्नु भएको छ, तपाईँको आफ्नै एक किसिमको फलोवर्स त छँदै थियो होइन।
बिचमा ग्याप भएको थियो, अहिले फेरि गरेको छु।
यो लाइभ दोहोरी कुरा गरिरहँदा अर्जुनजीलाई मैले यो स्टेजमा कुरा गरिरहँदा यो यसरी कुरा गरिरहँदा मैले सोध्नै पर्छ, तपाईँ एउटा लाइभ दोहोरीको प्रड्युसर पनि हो। केही समय अगाडि विवाद पनि अत्याधिक रूपमा भयो, धेरै धेरै कलाकारहरूलाई पत्र काटिए, माफी पनि मागे होइन।
अझै पनि छ। हजुर हजुर,
यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
यो राम्रो कुरा, यो राम्रो हो। कुनै पनि कुराहरू चाहिँ एउटा लिमिटेसन हुन्छ, हामी कहिलेकाहीँ आवेशमा आउँछौँ, त्यो क्रस गर्छौँ। सायद अग्रजहरूले पनि गर्नुभयो होला, तर अब नगरौँ न, किन हामी उहाँहरूलाई दिउँ। हुन त अब यो भन्नु कतिको जायज हो, तर भनौँ न प्राउडली हाम्रो अग्रज कलाकार प्रजापति पराजुली दाई एकदम सम्मान गर्छु। उहाँले प्राउडली मेला महोत्सवमा मैले यति सालमा यसरी मैले लोकदोहोरीमा ऱ्याप गाएको थिएँ भनेर, त्यसको गीतमा ऱ्याप गाएको थिएँ, ऱ्याप गाउँदै हिँड्नुहुन्छ होइन। तर अब हिँड्नुहुन्छ, त्यो राम्रो पनि हो कुनै कुनै कुरामा, तर सबै त्यही हुनु चाहिँ गलत हो। पछिल्लो समय त्यही भयो होला जस्तो लाग्छ मलाई। सबैले त्यो गर्नु थाल्नुभयो, त्यो गर्दाखेरि चाहिँ हाम्रो लोक संस्कृति नै मेटिन्छ कि भन्ने कुरा भयो। त्यही भएर कति कुराहरू चाहिँ यो फ्युजन भन्छ नि, आधुनिक पप र लोकलाई फ्युजन गर्नु चाहिँ राम्रो, तर लोकगीतलाई लाइभ दोहोरीलाई नै लाइभ दोहोरी बेस बनाएको, लाइभ दोहोरी नै हो भनेर चिनाएको कार्यक्रमलाई चाहिँ गलत रूपमा प्रयोग गर्नु चाहिँ गलतै हो। अनि त्यसको लागि चाहिँ हाम्रो अध्यक्षज्यूबाट, प्रतिष्ठानबाट चालेको पहलको कदमको म त प्रशंसा गर्छु, सम्मान गर्छु।
त्यसो त तपाईँ एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ, ठमेल समितिको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन, लाइभ दोहोरीको।
हजुर हजुर हजुर
यो संस्थाले चाहिँ सीमित व्यक्ति तोकेर अथवा व्यक्तिगत रिसिबी साध्नका लागि प्रहार गरियो भन्ने पनि छ एकातिर, धेरै कलाकारहरूको त्यो विमति छ।
हजुर, त्यो विमति जनाउने त जस्तोमा पनि नकारात्मक प्रतिक्रियाहरू दिन्छ। खोट त जता पनि निकाल्न सकिन्छ क्या। मैले अहिले भर्खरै मेरो यति धेरै खोट निकाल्न सक्नुहुन्छ तपाईँले चाहनुभयो भने, मैले चाहेँ भने हजुरको पनि खोट निकाल्न सक्छु होइन।
हजुर।
खोट निकालेकै खोट सबै कुरा यथार्थ हुन्छ भन्ने छैन, त्यस्तो चाहिँ गरिएको होइन। त्यो बेलामा चाहिँ सामाजिक सञ्जालमा जति पनि आएको थियो उहाँहरू सबैलाई लिखित मौखिक रूपमा प्रतिक्रिया त्यो चाहिँ जवाब चाहिँ मागिएको हो। त्यो एकजनालाई मात्रै तोकेर अब कोही ल भनौँ न केन्द्रीय पदमा रहनुहुने कोही साथीहरूको कुराहरू आयो होला, अब त्यसलाई चाहिँ उहाँलाई मात्रै केन्द्रित गरेर गरिएको भन्ने चाहिँ होइन।
अर्जुनजी, दुवै पक्षको बिचमा बसेर विश्लेषण गरिराख्दाखेरि संस्थाका जिम्मेवार पदका व्यक्तिहरूले गरेको विश्लेषणलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरूले, म एउटा शब्द भन्छु, मलाई अहिले पनि याद छ, उहाँले के भन्नुहुन्छ, हाँसो पनि हाँस्ने गरेर हाँस्नु हो भन्नुभएको छ कि। यस्ता यस्ता विश्लेषणले चाहिँ कतिको असर गर्छ कलाकारको मानसिकतालाई?
यो प्रसङ्ग हजुरले उठाइहाल्नुभयो। अब केही कुराहरू चाहिँ त्यो जस्तो बोल्दै गर्दाखेरि आवेशमा आएर बोलिने कुराहरू हुन्छ। अब त्यो हुन त मैले प्रश्न पार्न के चाहन्छु भने दोहोरी गीत भनेकै एउटा कथा हो होइन, अभिनय हो लाइभ दोहोरी भनेको। जस्तो कहिलेकाहीँ हामी श्रीमान श्रीमती बनेर गाउनु पर्ने हुन्छ, कहिले छुटेको बनेर, कहिले विदेशमा, अनेक प्रसङ्गहरू हुन्छ। त्यो प्रसङ्ग एउटा कथा हो। कथाले के माग्छ त होइन? जस्तो अब एकदमै ठट्यौली पाराको, अब म एकदम फटा टाइपको छिमेकी फटा गर्छु नि, त्यहाँ चाहिँ मैले फटागिरी देखाउनु पर्ने हुन्छ। अब हँसाउन हाँस्ने खालको म एउटा हाँस्य पात्र हुन्छ नि त, त्यो पात्रले मागेको कुरा त हो नि। दोहोरी पनि त एउटा पात्र हो, एउटा कथा हो, एउटा फिल्म जस्तै त हो नि दोहोरी पनि। त्यहीँ स्टार्ट हुन्छ। त्यो पात्र चाहिँ ऊ एकदम ठट्यौली पात्र छ नि, उसले अरूलाई हँसाउने। तर अब प्रसङ्गै बिना हाँसिएको छ या त्यो जबरजस्ती गरेको छ भने त्यो पनि गलतै हो। अब त्यो त्यो जबरजस्ती अब त्यो शब्द केही छैन, आएकै छैन, त्यसै आँसु बररै झारेर त्यो होइन एउटा प्लानले आँसु झारेर गऱ्यो, त्यो पनि गलत हो। तर पात्र भइसकेपछि पात्र चाहिँ त्यो भूमिकामा चाहिँ डुब्नै पर्छ। डुब्दै जाँदा कहिले आँसु आउँछ, कहिले हाँसिन्छ, कहिले ठट्यौली गरिन्छ, तर लिमिटेसनमा हुनु पऱ्यो भन्ने कुरा हो। तर मान्छेले नाटक गर्यो भने चाहिँ त्यो नाटकै हो क्या, दोहोरी त एउटा नाटक हो नि त होइन, एउटा पात्रै हो क्या त्यो त, एउटा अभिनय हो क्या, अभिनय।
हजुर।
तर त्यसलाई चाहिँ हामीले के गर्छौँ, त्यो डायलग कसरी दिन्छौँ भने, डायलग कसरी गर्छौँ भने त्यो अन्त्य अनुप्रास मिलाएर डायलग गर्छौँ होइन। त्यो एउटा ती शब्दहरू पनि डायलग नै हुन्, कुनले कुन कस्तो डायलग भन्यो भन्ने कुरा आउँछ। अनि त्यसलाई चाहिँ त्यसरी लिइदिनु होला भन्छु कि म चाहिँ।
तपाईँ एउटा दोहोरीको प्रोड्युसर, म त्यो दोहोरीसँग नै सम्बन्धित भइरहेको छु अहिलेसम्म नै होइन।
हजुर हजुर।
त्यस्ता खालका ऱ्याप मिसाउने लगायत अनि अहिले त त्यो स्टेजमा बेहुली बनाउने बेहुला बनाउने त्यो देखिन्छ नि त। त्यो स्टन्ट गर्ने काम चाहिँ तपाईँको स्टुडियोमा तपाईँको सेटमा चाहिँ भएको छ कि भएको छैन?
भएको छैन अहिलेसम्म चाहिँ, बेहुला बेहुली बनाउनु भएको छैन। तर दर्शकहरूको एउटा माग पनि हुन्छ, सधैँ एउटै धारमा बोकिरहनुपर्छ भन्ने छैन, तर धारै चेन्ज गर्नु चाहिँ गलत कुरा। कहिलेकाहीँ बस भनौँ न बिचमा एउटा ऱ्याप आयो, ऱ्यापलाई पनि दोहोरीमा त्यसलाई पोजिटिभ लिप्न, दोहोरीमा संयोजन गरेर ऱ्याप गाउँदै गर्दा के थाहा अन्य अडियन्सहरू थपिनुहुन्छ कि ऱ्याप सुन्नेले लोकगीतहरू ओहो यस्तो लोकगीत किन बिचमा दोहोरी पनि छ नि त। तर त्यति गरेर सबैले त्यही गरेर दोहोरीको धारै गलत बिगार्नु त गलत कुरा। अब अहिले अभिनयको कुराहरू छ। अभिनय भनेको खासमा शब्दले त्यो सुन्नेलाई चाहिँ त्यो कल्पनामा ल यो बेहुली बनेको छ है, अब उसले मैले घुम्टो उघारेँ भने साँच्चै घुम्टो यसो उघार्ने होइन कि भन्दाखेरि चाहिँ सुन्ने मान्छेले हेर्ने मान्छेले त्यसको घुम्टो चाहिँ यसो ओहो कस्तो लजाएको भन्ने चाहिँ फिल गर्ने कुरा हो, शब्दले फिल गराउने हो। त्यो गरिरहनु त आवश्यक हो जस्तो लाग्दैन। तर अब के गर्नु, दर्शकहरूले त्यस्तै रुचाउनुहुन्छ भने गर्नुभएको होला, त्यो धेरै टाइम टिक्दैन फेरि त्यो भनौँ न त्यो यो भनेको भेलसँगै आउने, भेलले बगाएर ल्याउने कुरा हो, गर्दाखेरि सङ्लो पानी त निस्किन्छ नि त, छुट्दै छुट्दै जान्छ।
यो स्टन्टबाजीले यस्ता किसिमका व्यवहारले चाहिँ
हो ले गाह्रो चाहिँ भएको छ। लाइभ दोहोरी गाउने, विशुद्ध दोहोरी गाउनेलाई चाहिँ गाह्रो भएको छ स्टन्टबाजीले चाहिँ। जस्तो भनौँ न अब हामीले तिनै शब्द गाउँदाखेरि हाम्रो भ्युज जाँदैन होइन, तर तिनै शब्द गाएर रोइदिने मान्छेले गायो भने त्यसो भ्युज जान्छ। अनि जो धेरै चर्चा हुन्छ त्यसकै त त्यही त हो नि सफलता मानिने। अनि त्यो कुरा चाहिँ विशुद्ध दोहोरी गाउने गाह्रो भएको छ, त्यसकै लागि प्रतिष्ठानले त्यो कदम चालेको हो कि विशुद्ध दोहोरी गाउनेलाई पनि अवसर होस्, यिनीहरूको अवसर खोसियो।
हजुर।
हामीले चाहिँ विशुद्ध दोहोरी गाउने चाहिँ त्यो रूपमा सोच्नुपर्छ, त्यसलाई चाहिँ यिनीहरूको रोजीरोटी खोसियो कति दिनसम्म होला। अब एउटा बजारमा एउटा भाइरल आउँछ, त्यसलाई लिएर यसो यसो गर्दाखेरि चाहिँ सच्चा दोहोरी गाउनेको त रोजीरोटी खोसियो नि त।
हजुर।
अब मलाई लाइभ दोहोरीमा बिचमा कति म धेरै बिजी हुन्थेँ होइन, अहिले भनौँ म त्यो लेभलमा नगएको हुँदाखेरि म ब्याक छु अहिले फिलहाल हेर्दाखेरि चाहिँ मलाई, किनकि त्यहाँ त अब जो त्यो रूपमा क्यारेक्टर जसले गर्नु निभाउन सक्छ, जो अब लडीबुडी गरेर हाँस्न सक्छ या दरदरी रुन सक्छ, भनौँ उनीहरूकै भ्युज जान्छ नि त, त्यो चाहिँ भएको
हजुर। ती रोजीरोटी खोसिने कलाकारहरूको प्रतिनिधित्व गर्दै प्रतिष्ठानले उहाँहरूको
हो प्रतिष्ठान। त्यसका लागि चाहिँ जस्तो अब एउटा ऱ्याप गाउने आयो, अब अर्को पुरा डान्स गर्दै गीत गाउने आउला रे, भोलि अर्जुनले त डान्स गर्दै गीत गाउन सक्दैन होइन भन्ने रूपमा चाहिँ एउटा विशुद्ध गीतको लोक त्यो त लाइभ दोहोरी पनि भएन नि त, विशुद्ध लाइभ दोहोरीको दर्शक पनि भाँडिए, लाइभ दोहोरी हेर्नै छोडे भन्ने रूपमा चाहिँ त्यो गरेको।
सुरक्षाको लागि भनौँ न। हजुर।
यसले चाहिँ मैले यसरी लिएको छु, तपाईँहरूले कसरी लिनुभएको छ भन्ने आफ्नो आफ्नो कुरा हो।
त्यसो त्यो अलिकति हामीले हेर्दा पनि नसुहाउने कुराहरू पनि भएको थियो कि स्वरै नभएको मान्छे जस्तालाई पनि भाइरल भन्ने ल्याउने स्टुडियोभित्र उ गर्ने।
हो त्यो चाहिँ गलत बात हो।
तर एउटा कुरो चाहिँ लोकगीत क्षेत्रमा अग्रज भनिएका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूले नै भित्राएका पनि हुनुहुन्छ के।
गर्नुभयो त्यो तर उहाँले गर्नुभयो भने सबै नकारात्मक कुराको पछि नलागौँ, त्यो कुरालाई अब गर्न नदिउँ न भन्ने रूपमा चाहिँ अगाडि बढौँ के। हामीले चाहिँ पहिला भनौँ न मेरो बुवामा शिक्षित हुनुहुन्थेन या अङ्कलहरू शिक्षित हुनुहुन्थेन, उहाँले कति नराम्रो नराम्रो कुकार्यहरू गर्नुभयो होला, त्यो मैले गर्दै हिँडेँ त भएन नि त। अब हामी त अलिकति बुझेर होइन सबै कुराहरू गरेर जानु पऱ्यो नि त अगाडि।
सिधा भन्दा नाङ्लो ठटाएर हात्ती तर्साउने काम गरे प्रतिष्ठानले भनेर बुझौँ हामीले।
अब त्यो हजुरले बुझ्ने कुरामा भर पर्छ, तर त्यो पनि गरेको होइन।
र आफ्नै आफूभित्रकै गर्दाखेरि चाहिँ आफूभित्रकालाई त्यो गऱ्यो, त्यहाँनिर मिसकम्युनिकेसन भएको जस्तो लाग्छ मलाई चाहिँ, मिसकम्युनिकेसन भयो। त्यही भएर हामी सबैभन्दा ठुलो चाहिँ मलाई चाहिँ अहिले पनि होइन, व्यक्तिभन्दा ठुलो चाहिँ संस्था हो, अनि त्यसलाई चाहिँ त्यसरी लिइदिनुपर्छ व्यक्तिले चाहिँ, मै ठुलो भनेरतिर लाग्नु भएन कि।
अब अलिकति तपाईँले नेतृत्व गरिरहेको एउटा शाखाको कुरा गरौँ, ठमेल समितिको चाहिँ अलिकति अहिलेको कामहरू के के छ होइन?
हजुर हजुर, हामीले लास्ट टाइम चाहिँ अब काम भन्दाखेरि हामीले गर्नुपर्ने कुराहरू भनौँ न, अब काम गऱ्यो भने अस्ति भर्खर पनि केही जस्तो अब हामीले सहयोग वितरण गर्ने कामहरू गऱ्यौँ।
हजुर।
अब गीत सङ्गीतको हामी गरिरहेको हुन्छौँ, हामी बिचमा चाहिँ गीत सङ्गीत विकृति विसङ्गतिको विषयमा हामीले कुरा छलफलहरू गरिरहेका हुन्छौँ।
हजुर।
अनि अब लोकनृत्य प्रतियोगिताहरू हाम्रो ठमेल समितिको मेन वार्षिक रूपमा हामीले काम गर्छौँ भनेर अब धेरै पनि गर्छु त्यो पनि गर्छु भनेर गर्न सकिँदैन पनि र गर्ने ऊ पनि छैन, अथोरिटी पनि छैन।
हजुर।
त्यसैले हामीले गर्नुपर्ने कुरा कर्तव्य चाहिँ पुरा गरिरहेको छौँ।
यी यस्ता विकृतिहरू अनि तपाईँकै संस्थासँग सम्बन्धित कलाकारहरू पनि हुनुहुन्छ होला त्यसमा होइन?
हजुर,
यो एउटा
धेरैले अहिले चाहिँ धेरैले
कार्यशाला जस्तो केही कार्यक्रमहरू राख्नु भएको छ कि भएको छैन?
यो गोष्ठी चाहिँ गर्नुपर्ने काम हजुरले कुरा निकाल्नुभयो होइन, गर्नुपर्ने चाहिँ यो हो, तर यो चाहिँ सायद तयारी गर्दै हुन्छ केन्द्रबाट, भइसकेको छैन। तर जुन हो हाम्रो समितिको या अन्य समितिको साथीहरू पनि त्यसमा मुछिनु भएको थियो, उहाँहरूले आफ्नो आत्मआलोचना गरिसक्नुभयो, अबदेखि त्यस्तो नगरौँ भने, किनकि सबैलाई त्यो छ। तर त्यही हो कि थाहा हुँदा हुँदै पनि अहिले यो भ्युजको आधारमा मार्केटमा माग भयो, यस्तै हेर्दै भनेर पनि त्यस्तै गएको थियो।
डलरका लागि भनौँ न।
हो त्यही हो, सिधै भन्दा त्यही, र आफू चल्न पनि त पऱ्यो नि होइन, त्यही भएर के कुरा त्यही हो।
हजुर। अब अलिकति तिजको माहौल अघि पनि भनेको थिएँ, तिजको गीत त ल्याउन्न भन्नुभएको छ। अघिल्ला वर्षहरूमा भन्दा यसपल्ट अलि कलाकारहरू अलि धेरै संयमित हुनुभएको हो कि के लाग्छ तपाईँलाई?
तिजको विषयमा हो लाग्छ मलाई, त्यो मलाई पनि त्यही लाग्छ। अहिले असार सकिन थाल्दाखेरि लगभग भनौँ न असार 15 पछि मात्रै केही गीतहरू रिलिज भएको छ र सायद पछि त कति आउँछ थाहा छैन।
हजुर।
अहिले चाहिँ एकदम सिलेक्टेड गीतहरू आएको छ जस्तो लाग्छ मलाई पनि, त्यस्तो पहिला जस्तो
नत्र त असार लाग्ने बित्तिकै तिज आइसक्थ्यो, दरखाने भइसक्थ्यो होइन?
जेठमै सुरु हुन्थ्यो नि, मेरै सुटिङ चैतमा भ्याएको थियो एकचोटि, त्यस्तो हुन्थ्यो क्या। होइन त्यो त अब वैशाखमा फाल्छ भनेर भएको त होइन, त्यस्तो पनि थियो।
हजुर।
यति धेरै कम्पिटिसन थियो, ओहो गीत त यति हुन्थ्यो कि त्यो टाइमै नहुने कि, स्टुडियोमा टाइम नमिल्ने, सुटिङको टाइम नमिल्ने होइन, त्यस्तो हुन्थ्यो।
हजुर।
त्यो चाहिँ अहिले अब घट्दै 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 गएको छ।
तपाईँ त दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर छु, अझै पनि छु।
दोहोरी साँझको यो आर्थिक मन्दी चलिरहँदाखेरि चाहिँ दोहोरी साँझको व्यापार चाहिँ कस्तो छ तपाईँले विश्लेषण गर्दा?
हजुर, सबै व्यापारलाई असर पारेको छ आर्थिक मन्दीले। दोहोरी साँझ पनि जस त्यो सर्भाइभ मात्रै टिक्नको लागि मात्रै भइरहेछ अहिले चाहिँ।
तपाईँको आफ्नै लगानी छ कि
दोहोरी मेरो लगानी छैन, मैले लगानी गरेको छैन दोहोरीमा।
त्यस्तो योजनाहरू केही छ व्यावसायिक रूपमा अगाडि बढ्नका लागि?
अब व्यवसाय त गर्नै पर्छ। हामीसँग अब दुईवटा विकल्प छ। यत्तिकै त पहिला त दुईजना मात्रै, एकजना मात्रै हुँदा दुईजनाबाट अहिले चारजना भइसक्यो होइन। अब बच्चाको भविष्यको पनि सोच्नुपर्ने हुन्छ, सधैँ खाना र लाउनु मात्रै पुगेर त भएन। कि त व्यवसाय नै अगाडि बढाउनुपर्छ, कि त भने अब विदेशतिरै हानिनुपर्छ, दुइटामा एउटा त गर्नुपर्छ होइन। अब हेरौँ भाग्यले के गर्छ। अब साङ्गीतिक क्षेत्रमै नसोचेकै सफलता प्राप्त भयो भने अलग कुरा होइन, ठिक ठिकै सफलताले चाहिँ कलाकारलाई बाँच्न गाह्रो छ। बाहिर कलाकारहरू अहिले बाहिर बोक्रो भित्र खोक्रो हो के, सिधै भन्दाखेरि भित्र पुरै खोक्रो छ, नाङ्गो छ, उदण्ड छ भित्र होइन। कतिको त्यो मैले देख्छु कति डिप्रेसनमा गइसकेका छन्, कति अरूसँग फलानसित यति पैसा सापट माग्यो, यति माग्यो, ऋणमा चुर्लुम्म डुबेको छ होइन। बाहिर देख्दा मात्रै ओहो हाई हाई भन्ने हुन्छ होइन, भित्र चाहिँ त्यो अवस्था छ कि। किनकि अहिले तपाईँ भन्नुहुन्छ मिलियन भ्युज गयो भने चाहिँ मिलियन भ्युजको कमाइ कति त होइन, त्यो मिलियन भ्युज पनि पुग्दैन। एउटा गीतको लगानी कति त, अहिले लगानी कति छ होइन, एउटा व्यापारिक रूपमा पनि हेर्नु पऱ्यो नि त, व्यावसायिक रूपमा हेर्नु पऱ्यो नि त होइन।
हजुर।
अनि मेला महोत्सव चाहिँ कतिले पाएको छ त होइन, गर्ने औँलामा गर्ने 5जना कलाकार, ल 5जना कलाकार 10जना कलाकार ल मेला महोत्सवमा विदेशतिर व्यस्त हो है भन्दैमा, अनि यहाँ त हजारौँ छ त अनि होइन, त्यति हेरेर त मात्रै त पुगेन नि त, पुगेन।
भनेपछि तपाईँ पनि अब विदेशको प्लानिङ गरिराख्नु भएको छ।
अब यो 2-4 वर्षमा चाहिँ एउटा टुङ्गो लाउनुपर्छ। अहिले चाहिँ अब भनौँ न सर्भाइभ मात्रै भइरहेको छ।
अब केही त गर्नु पऱ्यो नि त भनेर।
यो देशका लागि चाहिँ विडम्बना भयो अर्जुन खड्का जस्तो कलाकारलाई यो देशमा टिक्न नसक्ने अवस्था बनाउनु भनेको होइन।
गाह्रो छ देशमा एउटा सच्चा कलाकारिता मात्रै गरेर खाने मान्छे चाहिँ टिक्न गाह्रो छ।
यो धेरै कलाकारहरू विदेशी पनि सक्नु भएको छ, तपाईँ सर्कलका साथीहरू पनि धेरै देखिया छ होइन।
धेरै बिर्सिनुभयो उहाँहरूले हेर्दाखेरि उहाँहरूले पनि भन्नुहुन्छ बेलैमा बुद्धि पुऱ्यायो भनेर। मलाई पनि हो जस्तो लाग्छ। धेरैचोटि मलाई पनि अवसर चाहिँ आएको थियो बाहिरतिर सेटल हुने गरी, गरिएन, गरेको भए चाहिँ अहिले यस्तो हुँदो रहेछ भन्ने चाहिँ फिल हुँदैछ। कतिले त अब तपाईँ कलाकारिता क्षेत्रमै टिकिरहनुपर्छ त्यो पनि ठुलो कुरा हो भन्नुहुन्छ। हुन त यो ठुलो कुरा, मैले त्यही त अघि मैले भने नि विशुद्ध कलाकारितामा मात्रै लागेर गीत गाउने पेसा मात्रै लागेर बाँचिरहेको छु भने नि, त्यो पनि मेरो लागि चाहिँ त्यो पनि सफलता जस्तो लाग्छ।
यो टिक्नु र बिक्नु पनि फरक कुरा रहेछन् फेरि होइन, टिकेर मात्रै पनि भएन।
हो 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 हो।
धेरै सङ्घर्ष त भयो नै यो क्षेत्रमा आउनका लागि होइन, सङ्घर्ष आरोह अवरोह धेरै झेलिसक्नु भएको छ तपाईँले। हामी लगभग यो कुराकानीको अन्ततिर पनि छौँ।
हजुर,
अन्तमा जिन्दगी के रहेछ जस्तो लाग्छ?
मैले अघि यताबाट जोड्दै थिएँ फेरि होइन, जिन्दगी भनेको चाहिँ एउटा सबैले भन्छ सङ्घर्ष के भन्छ, आत्मसन्तुष्ट हुनु नै जिन्दगी हो जस्तो लाग्छ मलाई होइन। सन्तुष्टि नै जिन्दगी हो। अब सन्तुष्टि केबाट हुने त भन्ने कुरा हुँदो रहेछ फेरि होइन। जस्तो अब एउटा नाम मात्रै कमाउनु, दाम कमाउनु मात्रै पनि होइन जिन्दगी। सबैभन्दा जीवन सुखी हुनका लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ पारिवारिक सुख पाउनु पर्दो रहेछ क्या। एउटा पारिवारिक रूपमा जस्तो म अहिले एकदम सुखी छु, म त्यो चाहिँ प्राउडली भन्छु होइन। म एकदम सम्पन्नशाली छु, मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो यति धेरै माया गर्ने केयर गर्ने श्रीमती, दुईवटा बच्चा, यही हो जिन्दगी मेरो त, जिन्दगी नै यही हो क्या। यति प्यारो लाग्छ यो कुरामा। यसको अगाडि चाहिँ यो जुन मैले भने नि सर्भाइभ गरिरहेको छु म भने, त्यो खाना लाउन पुगेको छैन, यो नै मलाई कति ठुलो लाग्छ क्या। किनकि यिनीहरूसँगै छु नि म, यति धेरै माया गर्ने मान्छेहरूसँगै छु नि त। म पैसाका लागि म परिवार छोडेर जानु परेको छैन, परिवार भत्ताभङ्ग हुनु परेको छैन होइन।
हजुर,
कहिलेसम्म टिक्छु भन्ने कुरा त हो, तर जिन्दगी चाहिँ यही नै हो जस्तो लाग्छ मलाई।
पक्कै पनि पारिवारिक सुखभन्दा ठुलो कुरो त अरू केही पनि कसैले पनि जित्न सक्दैन होइन। यो एकदमै मिठो कुरा भन्नुभयो। अन्तमा अब हामी यो कार्यक्रमलाई बिट मार्छौँ। अन्तमा सेभेन स्टार 4K टेलिभिजनमा the Swosti podcast हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई नमस्कार। कलाकारलाई टिकाउने, कलाकारलाई बिकाउने तपाईँको जिम्मा हो होइन। एउटा अघि पनि हामीले विकृतिको कुरा गऱ्यौँ, विकृति विसङ्गतिको कुरा गऱ्यौँ, कुनलाई बढी प्राथमिकता दिने भन्ने कुरा पनि तपाईँको एउटा राम्रो तरिकाले विशुद्ध आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै राम्रो शिष्ट रूपमा, सभ्य रूपमा, अनुशासित रूपमा गाएका दोहोरीलाई पनि माया गरिदिनुहोस्। लाइभ दोहोरीहरूलाई अहिले हामी चाहिँ लाइभ दोहोरी, म चाहिँ लाइभ दोहोरीकै तर्फबाट छु, त्यसैले पनि विशेष गरी ती लाइभ दोहोरीहरूलाई चाहिँ माया गरिदिनुहोस्, त्यो नौटङ्कीहरूभन्दा पनि, र हामीलाई टिक्ने वातावरण बनाइदिनुहोस्। तपाईँहरूको माया आशीर्वाद सधैँ रहिरहोस्। धन्यवाद।
हस्, तपाईँलाई पनि कार्यक्रममा आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै the Swosti पोडकास्टबाट आज म स्वस्तिका पनि बिदा माग्छु। नमस्कार। The Swosti podcast